अब हामीले सबै गेमहरू हार्यौँ होइन, हार्दा हार्दै पनि यो टुर्नामेन्टको टेक अवे चाहिँ के हो नेपालले लिन मिल्ने?
I think हामीले चाहिँ भनौँ न नेदरल्यान्ड, थाइल्यान्ड भनेको चाहिँ they are one of the best team होइन। जसरी अब उनीहरूको जुन पोटेन्सियल इन्टेन्ट देखिरहेको छ ग्राउन्डमा, हामीले I think धेरै कुरा सिक्नुपर्ने देखिन्छ। जसरी उनीहरूको कन्फिडेन्स छ इनसाइड the field भयो, अनि एकअर्कालाई एकदमै मोटिभेट पनि गरेको छन्, which is हाम्रो लागि पनि हामीले पनि उत्तिकै मोटिभेट त गरिरहेको छौँ, तर हाम्रोमा कस्तो खालको छ भन्दाखेरि कन्फिडेन्ट अलिकति ल्याप्सेसहरू छ क्या। अनि त्यो कन्फिडेन्ट ल्याउनको लागि चाहिँ I think हामीले जसरी एउटा राम्रो टिमहरूसँग यो एक्सपोजर पाएको छौँ, I think अझै बेटर हामीले यसरी नै अझै बढीमा बढी राम्रो टिमहरूसँग खेल्न पायो भने एकदमै राम्रो कन्फिडेन्ट र सायद हामीले गुड फाइट नै दिइरहेको छौँ अन्टिल अहिलेसम्मको दुईवटा टिमलाई चाहिँ।
तपाईँले पोइन्ट आउट गर्दाखेरि हामीले छवटा म्याच हार्यौँ, छवटा म्याच हारिराख्दाखेरि तपाईँले पोइन्ट आउट गर्दाखेरि हाम्रो कमजोरीहरू के के देख्नुभयो?
अब एज अ लिडर कमजोरी म मेरो टिमलाई देखाउँदिनँ होइन, तर have to improve in fielding and fitness होइन। तर हामी चाहिँ ल्याप्सेस त्यही भनौँ न फिल्डिङमा चाहिँ म्याक्सिमम् हो, तर यसलाई लिएर चाहिँ हामी चाहिँ इन्डिभिजुअल प्लेयर चाहिँ एकदम रेस्पोन्सिबल हुनुपर्छ, जरुरी पनि छ र हामीले आफै पनि वर्क गरिरहेको छौँ बेटर अझै अपकमिङ गेम्सहरूमा चाहिँ अझै बेटर क्रिकेट खेल्नलाई, अझै फिटनेस र मोर फोकस्ड इन फिल्डिङको लागि भनेर चाहिँ।
हामीले चाहिँ आजभन्दा 2 वर्ष अगाडिदेखि नै जहिले पनि वुमेन्स टिमलाई चाहिँ फिटनेसकै कटघरामा उभ्याउनुपर्छ क्या होइन?
हजुर।
नेपाली वुमेन्स क्रिकेटको यो फिटनेसलाई जहिले पनि कटघरामा उभ्याउने दिन चाहिँ कहिले सकिन्छ?
I think एउटा बेस्ट भनौँ न भनिराख्दा पनि अब एउटा राम्रो फिटनेस ट्रेनर अभाइलेबल भयो र हामी इन्डिभिजुअल प्लेयरले पनि अझै मोर हार्डवर्क गर्न सक्यो भनेदेखि चाहिँ एकदमै राम्रो र त्यो दिन आउनेछ।
यसमा चाहिँ को चुकिरहेको हो खासमा? जहिले पनि हामी फिटनेस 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 भनिरहेको हुन्छौँ होइन, खेलाडीले पनि भन्नुहुन्छ, हामी आफै पनि क्वेसन गरेको गरेको गर्छौँ। खासमा यसमा इनिसिएसन कसको कमी भइरहेको हो? एसोसिएसनको कि प्लेयर आफैले पनि एउटा नेसनल टिम खेल्ने भइसकेपछि यसमा आफैले पनि इनिसिएट गर्नुपर्ने हो कि कहाँ चाहिँ तपाईँले यो फिटनेस जहिले पनि हामीले क्वेसन सोद्धाखेरि हामीलाई नै अब अप्ठ्यारो लाग्ने बेला भइसक्यो होइन, अब फिल्डमा देखिने चिज तपाईँहरू आफैले पनि भोगिरहेको चिज होइन, कसको इनिसिएसन चाहिँ कमी भइरहेको जस्तो लाग्छ?
हजुर। हो। इनिसिएसन I think both वेमा जान्छ होइन। अब जसरी अब क्यानले दिनुपर्ने I think which is अब I know further planning पनि होला, तर आफै इन्डिभिजुअल प्लेयर एज अ प्लेयरले पनि त्यो रेस्पोन्सिबिलिटी निभाउनुपर्छ इन बोथ वे। दुइटैलाई चाहिँ अब प्लेयरले पनि इन्डिभिजुअल उत्तिकै हार्डवर्क गर्नु पऱ्यो र राम्रो फिटनेस ट्रेनर पनि अभाइलेबल भएदेखि चाहिँ एकदमै राम्रो हुनेछ।
दिदी, अब अहिले नयाँ खेलाडीहरूले पनि राम्रो डेब्यु गर्नुभएको छ होइन, एकदमै राम्रो पोटेन्सियल प्लेयरहरू आइराख्नु भएको छ, मनिषा, अलिसा आफैले पनि एकदमै राम्रो गरिरहेको छ होइन।
हजुर।
पहिला को खेलाडीहरू इन कम्पेरिजन होइन, अहिलेको नयाँ खेलाडीहरूमा चाहिँ कस्तो पोटेन्सियल देख्नु भएको छ, उहाँको सम्भावना कस्तो छ?
हजुर। I think they are very good होइन। अहिलेको सिचुएसनमा जसरी अब यङ प्लेयरहरू आउनु भएको छ, हामी भनौँ न अब सिनियर प्लेयरको ब्याकअपमा अन्डर 19 जसरी पर्फर्म गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ र उहाँहरूको बुस्ट र उहाँको एनर्जीले पनि हामी सिनियर प्लेयरहरूलाई पनि अझै मोटिभेट गर्छ कि र उनीहरूले पनि अब हामीले अब मोर अपर्च्युनिटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले हामीले कोच देखिरहेका छैनौँ र उहाँलाई पनि यही प्रश्न सोध्छौँ अहिले हामी सम्भव भयो भने।
हजुर।
अब यो जस्तो स्ट्राटेजिकल हिसाबले चाहिँ यो त कम्बाइन एफोर्ट हो होइन, कोचको एउटा स्ट्राटेजी हुन्छ र प्लेयरले एक्जिक्युट गर्छ। अब अघि हाम्रो साथीले सोधे जस्तै 6वटा कन्जिक्युटिभ हामी हारिरहँदा फेलियर भइरहँदाखेरि चाहिँ यो बिचमा अलिकति कोच र कोचको स्ट्राटेजीलाई हामीले एक्जिक्युट गर्न पाएनौँ कि अथवा अलिकति कोचको स्ट्राटेजीहरू पनि फेल भयो, तपाईँ एज अ क्याप्टेन के भन्नु?
नै, अब एज अ क्याप्टेन अब I think somewhere mistake पनि हुनसक्ला, नमिस्टेक पनि हुनसक्ला, तर त्यो कुराहरूलाई लिएर चाहिँ हामी भनौँ न एक्जिक्युट कोच
नभएको कि अथवा हामी स्ट्राटेजीमै चुक्यौँ?
I mean ओभरअलमा चाहिँ I think नराम्रो चाहिँ खेलेको भन्न मिल्दैन होइन। आजको सिचुएसनले मात्रै पनि भन्न मिल्दैन, किनभने हामीले ब्याक टु ब्याक हामीले 15-5 यसरी यसरी हामीले लगिरहेको छ। I think हामीले एकदमै गुड फाइट गरिरहेको छौँ, which is lack भनेको हामीले फिल्डिङमा चाहिँ अलिकति बढी दिइरहेको छौँ र यो फिल्डिङ फिटनेस I think एउटै प्याटर्नमा पर्ने हुनाले चाहिँ हामीले आफै इन्डिभिजुअल प्लस सेल्फ राम्रो ट्रेनर पाएदेखि चाहिँ अझै बेटर हुन्छ।
तपाईँले अघि हाम्रो कमजोरीको कुरो गर्दा फिल्डिङ र फिटनेसको कुरा गर्नुभयो।
मैले ब्याटिङको चाहिँ कुरा गर्नु भएन, हाम्रो ब्याटिङको कुरा गर्दाखेरि पनि हाम्रो एउटा म्याचलाई छोड्ने हो भने अरूमा त्यति हामीले सन्तोषजनक रूपमा स्कोर बनाउन सकिरहेको जस्तो लाग्दैन।
I think हामीले राम्रो क्रिकेट खेलेको।
ब्याटिङको विषयमा के भन्नुहुन्छ?
ब्याक then 2 years ago पनि हामीले उत्तिकै नराम्रो खेलेको। तपाईँलाई याद छ भने थाइल्यान्डसँग हामी 60-50मा अल आउट हुन्थ्यो होइन। त्योभन्दा बाहेक हामीले पाँचवटामा I think हामीले 100+ नै गरेको छौँ होइन। आज होला माइट बी हामी समवेयर ल्याक भएको थियौँ होला, तर ओभरअल हेर्ने हो भने हामी थाइल्यान्डसँग 2-4 वर्ष अगाडि खेल्दाखेरि 60-50मा अल आउट हुन्थ्यो भनेदेखि I think हामीले अहिले एकदम फार एकदमै राम्रो क्रिकेट खेलेको हो।
ब्याटिङको कुरा चाहिँ, ब्याटिङ चाहिँ तपाईँको विचारमा एकदम सन्तोषजनक छ हाम्रो?
हजुर, त्यही नै होला। इम्प्रुभ गर्न अझै बाँकी छ, तर भनौँ न 2-4 वर्ष अगाडिको क्रिकेट हेर्ने हो भने I think we play really good.
के तपाईँलाई अन्यथा हँस्न लागोस् होइन, तपाईँलाई मैले अघि डिप्लोमेटिक क्वेसन सोध्न खोजेको त्यही हो। तपाईँको अलिकति यो ल्याकिङ जस्तो अब सोसियल मिडियामै आइसकेपछि अथवा मिडियामै आइसकेपछि अलिकति जुन कोचको जुन एउटा बयान आयो नि त, विदेशी कोचको जस्तो कुरा आयो, यो कुरालाई तपाईँ कसरी भन्नुहुन्छ?
हजुर हजुर हजुर।
थोरै अलिकति केही न केही अलिक बोन्डिङ नमिलेको जस्तो हो कि
नो नो, होइन होइन, उहाँको थट्स उहाँकै हुन्छ होइन। उहाँले लिने पर्सपेक्टिभ र मैले लिने पर्सपेक्टिभ फरक हुन्छ। उहाँले सोच्ने शैली फरक हुनसक्छ, मैले लिने सोच फरक हुनसक्छ। माइट बी अब हुनसक्छ उहाँको कारणले पनि उहाँको पनि राइट हुनसक्ला होइन, मेरो पनि राइट हुनसक्ला। तर it doesn't matter कि हामी दुईजनाको कुरा मिलेको छैन भन्ने चाहिँ मिल्दैन होइन। किन भन्दाखेरि हामीले हाम्रो वुमेन्स क्रिकेटलाई अपग्रेड गर्ने नै हो।
टिमको मेन्टालिटीमा फरक चाहिँ पऱ्यो कि परेन भन्न खोजेको मैले।
नै नै परेको छैन, कुनै एङ्गलबाट पनि परेको छैन। हामी as a team, as a unit भएर नै हामी वुमेन्स टिमलाई कसरी राइज गर्ने, त्यसले गर्दा नै हामी अपलिफ्ट गर्नु पऱ्यो नि त वुमेन्स टिमलाई।
अब चाहिँ होइन, यो टुर्नामेन्ट हामीले खेल्यौँ, एउटा इन्टरनेसनल राम्रो एक्सपोजर, तपाईँले आफैले पनि भन्नुभयो हामीले राम्रो एक्सपोजर पायौँ भनेर। अब चाहिँ where is Nepali women's cricket is going, अब फर्दर कहाँ देख्दै
I think हामीले राम्रै देखिरहेको छौँ होइन। 2027 हामीले यहीँ होस्ट गर्दैछौँ। I think हामीले जसरी यस्तै राम्रो टिमसँग एक्सपोजर पाइरहेको छौँ, फर्दर पनि हामीले अझै यस्तै राम्रो टिमहरूसँग म्याचेसहरू पायो भने I think हामीले एकदमै राम्रो क्रिकेट खेल्नेछौँ इन फ्युचर।